नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। सबैको कल्याण होस्, सबैकोले सुख पाउन्, सबैको जय होस्, कल्याण होस् भन्ने कामना गर्दै यहाँलाई नारायणको अभिवादन। यहाँहरूको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी वैदिक सतमार्ग कार्यक्रम लिएर उपस्थित भएका छौँ। धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको सङ्गालो यहाँलाई कस्तो लाग्दछ हेरेर यहाँले सहयोग सुझाव दिनुहुन पनि अनुरोध गर्दछु। र आज हामी भगवान के हो, भगवानको बारेमा श्रवण गर्दछौँ। भगवान कसलाई भनिन्छ, को हो चाहिँ भगवान, हाम्रो शास्त्रले के भनेको छ त, यो आदि बारेमा यहाँलाई सन्देशमूलक ज्ञानमूलक कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। र सर्वप्रथम भगवान भनेको भ ग भ प्लस ग प्लस वान। भको अर्थ हुन्छ भरण पोषण गर्ने, हेर्नुहोस्। गको अर्थ हुन्छ ज्ञान गर्ने, ज्ञान दिनेवाला। वान भनेको भएको, जसले सबैको पालन पोषण गर्छ, सबैतिर व्यापक छ, ज्ञानको भण्डार हो, उहाँलाई भगवान भनिन्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रिय ज्ञान वैराग्य ऐश्वर्य सन्नाम भग इति। हेर्नुहोस्, यो बताएको छ विष्णु पुराणमा। त्यस भएको हुनाले जसमा छवटा ऐश्वर्य, छवटा गुण, एउटा ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य पूर्ण रूपमा छ, उही चाहिँ भगवान हो भनेर हाम्रो विष्णु पुराणले लेखेको छ, विष्णु पुराणमा पाइन्छ। त्यसो भएको हुनाले भगवान त्यस्तो हुनुहुन्छ। शास्त्रले भगवानको परिभाषा के दिएको छ त हामीले बुझ्नु छ। शास्त्रले भगवानलाई के भन्दछ त? हेर्नुहोस्, वेदले पनि बताएको छ हाम्रो भगवानलाई। भगवानको बारेमा ऋग्वेदमा आउँदछ, यहाँले हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। ऋग्वेदमा के भनेको छ भन्दा ओम तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरय, यस्तो बताएको छ। ज्ञानीहरूले विष्णुको परम पदलाई सधैँ हेर्नुहुन्छ। यो त्यही भएर भगवानको बारेमा हामीले जान्नु पर्दछ, भगवानको बारेमा सोच्नु पर्दछ। यजुर्वेदमा पनि आउँछ। यजुर्वेदमा के आउँछ त भन्दा हामीले बुझ्नु पर्दछ, ईशावास्यमिदं सर्वं यङ्किन्त्या जगताम जगत भन्ने आउँछ ईशोपनिषदमा। यो सबै जगत ईश्वरको व्याप्त छ, ईश्वर व्याप्त छ, भगवान व्याप्त हुनुहुन्छ भन्ने हो। यो यजुर्वेदमा पनि छ भगवानको। अनि हाम्रा उपनिषदहरूले पनि बताएका छन् भगवानको बारेमा। एउटा कठोपनिषद भन्ने छ, कठोपनिषदमा पनि बताएको छ, नित्यो नित्यानाम चेतन चेतनाम भनेको छ। नित्यो नित्यानाम चेतन चेतनाम एको बहुनाम यो विदधाति कामान, यस्तो बताएको छ। एको बहुनाम यो विदधाति कामान, यस्तो बताएको हुनाले नित्यहरूमा नित्य, चेतनहरूमा चेतन, एकले धेरैको इच्छा पुरा गर्नुहुन्छ भगवान। त्यसलाई, त्यस्तो भगवानलाई चाहिँ भगवान भनिन्छ। श्वेतात्तर उपनिषदमा पनि बताएको छ। के बताएको छ भन्दा एको देव सर्वभूतेषु गूढ, यस्तो बताएको छ। एकै देवता सबै प्राणीमा लुकेर बस्नुभएको छ भन्ने हुन्छ यसको भगवानको अर्थ। सबैमा व्याप्त हुनुहुन्छ परमात्मा। भगवान नभएको कुनै ठाउँ छैन, सबै ठाउँमा परमात्मा ईश्वर हुनुहुन्छ। त्यस्तो ईश्वरको हामीले ध्यान गरौँ, त्यस्तो ईश्वरलाई हामीले चिन्ने कामहरू गरौँ। भगवद् गीतामा पनि बताएको छ, गीताको 10औं अध्यायमा अहमात्मा गुणाकेश सर्वभूताशयस्थित, यस्तो बताएको छ। हे अर्जुन, म सबै प्राणीको हृदयमा बस्ने आत्मा मै हुँ भन्नुहुन्छ भगवान। आत्मा भन्ने नै भगवान हो। त्यही आत्मारूपी परमात्माको हामीले दर्शन गरौँ, त्यो आत्मारूपी परमात्माको ध्यान गरौँ। गीताको 7औं अध्यायमा पनि बताएको छ, भगवानले बताउनु भएको छ। के भन्नुहुन्छ? मत्त परतरम तरम ज्ञानान्य किञ्चिदस्ति धनञ्जय। हेर्नुहोस्, मत्त परतरम नास्त्यत किञ्चिदस्ति धनञ्जय। मेरोभन्दा अरू पर केही पनि छैन हे धनञ्जय, हे अर्जुन। भगवानले बताउनुहुन्छ भगवानभन्दा संसारमा कोही छैन। त्यही भएर भगवान कण कणमा हुनुहुन्छ, व्यापक हुनुहुन्छ, अणुदेखि थुलसम्म भगवान हुनुहुन्छ। त्यस्तो भगवानलाई हामीले सधैँ सम्झनु पर्दछ। भागवतमा पनि आउँछ, भागवतमा पनि हेर्नुहोस्, वदन्ति तत्त्व तत्विदस्तम यज्ञान, हेर्नुहोस्, यज्ञान मम द्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। वदन्ति तत्त्वविदस्तम, हेर्नु, यज्ञानमतद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। के बताएको छ भन्दा ज्ञानीहरूले एउटै सत्यलाई ब्रह्म, परमात्मा र भगवान भनेर बोल्दछन्। यो भागवतमा पनि बताएको छ। त्यही भएर भगवानको यस्तो शब्द छ, यहाँले बुझ्नुहोला। भगवान बताउनुहुन्छ भगवानका तीनवटा रूप, शास्त्रको सिद्धान्त, एउटै परमात्माका विभिन्न किसिमका रूपहरू छन्। त्यही भएर हामीले बुझ्नुपर्दछ ब्रह्म ज्ञानी सूर्यको प्रकाश जस्तै जान्नेवाला। उपनिषदले नेति नेति भनेको छ परमात्मालाई। परमात्मा योगी सूर्यको किरण जस्तै हुनुहुन्छ। योग सूत्र हृदयमा ध्यान गर्नेवाला भगवान, सबैको हृदयमा ध्यान गर्ने लायक भगवान हुनुहुन्छ। भगवान भक्त सूर्यको लोक जस्तै हुनुहुन्छ। भागवत साकार लीलामय हुनुहुन्छ भगवान। भगवानका छवटा ऐश्वर्य पनि रहेको छ, छवटा ऐश्वर्य छ भगवानसँग। त्यही भएर भगवान ऐश्वर्यले सम्पन्न हुनुहुन्छ। सम्पूर्ण शक्ति सृष्टि स्थिति लय गर्नेवाला धर्म, सम्पूर्ण धर्मको आधार भगवान हुनुहुन्छ। धर्म संस्थापनार्थाय भनेर गीताले पनि बताएको छ। धर्मलाई स्थापना गर्ने वाला भनेको भगवान हो। त्यस भएको हुनाले सम्पूर्ण कीर्ति जसको नाम जप्दा पाप नाश हुन्छ त्यस्तो भगवान भइबक्सिन्छ। जसको नाम जप्नाले पनि सम्पूर्ण पाप नाश हुन्छ। श्री भन्नाले सम्पूर्ण ऐश्वर्य, सुन्दरता, लक्ष्मीजी बस्नुहुन्छ। ज्ञान भनेको सम्पूर्ण ज्ञान, वेदको स्रोत नै भगवान हुनुहुन्छ। त्यस भएर वैराग्य भनेको पूर्ण वैराग्य, सबै भएर पनि केहीमा आसक्ति छैन, त्यसलाई वैराग्य। त्यस्तो वैरागी हुनुहुन्छ भगवान, कुनैमा आसक्ति हुनुहुन्न भगवान। भगवानका नाम धेरै छन्, जसरी हाम्रा नाम धेरै छन्, जस्तो काम उस्तै नाम भगवानको पनि त्यस्तै हो। अहिले बस्यो पण्डित, तल बस्यो श्रोता, पढ्न लाग्यो विद्यार्थी, पढाउन लाग्यो मास्टर। एकम सद्विप्रा बहुधा वदन्ती ऋग्वेदमा बताएको छ। एउटै ब्राह्मणको अनेक किसिमको नाम छ। सत्य एक हो, ज्ञानीहरूले धेरै नामले बोलाउँछन्। हेर्नु, सत्य त एक हो नि, ज्ञानलाई धेरै नामले बोल्दछन् भगवानलाई। त्यही भएर भगवान अनेक किसिमको भइबक्सिन्छ, अनेक रूप भइबक्सिन्छ भगवान। भगवानका मुख्य अनेक किसिमका काम पनि रहेका छन्। कसैले भन्दछन् भगवान निराकार सर्वव्यापक, वेदान्तीले निराकार देख्दछन् भगवानलाई, अनि साकारीले परमात्मा हृदयमा बस्नुहुन्छ, हृदयमा देख्दछन्। भगवान साकारी लीला निराकार दुवै हुनुहुन्छ। साकारमा लीलारूप हुनुहुन्छ, कृष्ण राम शिव भगवान हुनुहुन्छ। हेर्नुहोस् भगवान, त्यस्तो भगवानको हामीले ध्यान गर्नुपर्दछ। भगवानको काम धेरै छ। भगवानले यो संसारलाई, जगतलाई सृष्टि स्थिति लय गर्नुहुन्छ। संसारलाई भगवानले सृष्टि गर्नुभयो अनि पालन गर्नुहुन्छ, अन्तिममा लय गर्नुहुन्छ भगवानले सबैलाई। भगवानले गीतामा पनि भन्नुभएको छ, भगवानको काम, मेरो काम के हो भनेर भगवानले गीतामा बताउनु भएको छ। के भन्नुहुन्छ भगवान भन्दा 4 अध्यायको 7-8 श्लोकमा भन्नुहुन्छ भगवानले गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब धर्मको हानि हुन्छ म त्यस अवतार लिएको साधुको रक्षा गर्नको लागि, दुष्टको नाश गर्नको लागि धर्मको स्थापना गर्दछु म, भगवान बताउनुहुन्छ। त्यही भएर धर्मको पछि लाग्नुपर्दछ। भगवानले बताएको कुराहरूलाई हामीले अनुसरण गर्नुपर्दछ। अब उठ्ला यहाँहरूलाई प्रश्न, भगवानलाई कसरी प्राप्त गर्ने? चारवटा मार्ग छ, शास्त्रले चारवटा मार्ग भनेको छ भगवानलाई प्राप्त गर्नको लागि बताएको छ शास्त्रले। एउटा कर्मयोग हो। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। कर्म गर्ने, फलको आशा नराखिकन कर्म गर्ने, यो गीताको 2 अध्यायको 47 श्लोकमा बताएको छ, भगवानले बताउनु भएको छ। अर्को भनेको दोस्रो भनेको भक्तियोग। भगवान भन्नुहुन्छ 18 अध्यायको 18 अध्यायमा मनमना भव मद्भक्तो मद्याम जीवाम नमस्कुरु, मेरो नै भक्ति गर भन्नुहुन्छ भगवानले। अर्को तेस्रो भनेको ज्ञानयोग। हेर्नुहोस्, ब्रह्म विदाप्नोति, यो तैत्तिरीय उपनिषदमा बताउनु भएको छ भगवानले। अनि अर्को भनेको राजयोग। राजयोगबाट पनि भगवानलाई भेटाउन सकिन्छ। योगश्चित्तवृत्ति निरोध, पतञ्जलिको योग सूत्रमा पनि छ, योगले चित्तको वृत्तिलाई निरोध गरेर भगवानको धाम लैजानेछ। त्यही भएर योग गर्दै जानुपर्दछ। विभिन्न शास्त्रले भगवानलाई के भन्दछ त भन्दा हामीले बुझ्नुपर्दछ। वेदले विष्णु, रुद्र, इन्द्र एकम सद, एकै ईश्वर मान्दछ। अनि उपनिषदले के भन्दछ भन्दा ब्रह्म आत्मालाई त्यो तिमी नै हो भन्दछ, तत्त्वमसि भनेर हाम्रा उपनिषदहरूले। अनि गीतामा के बताएको छ भन्दा श्रीकृष्ण मै हुँ भन्नुहुन्छ भगवानले, सबै गर्नेवाला मै हुँ भन्नुहुन्छ भगवान। अनि भागवतमा श्रीकृष्ण कृष्ण तु भगवान स्वयं बताएको छ। भागवतमा पनि कृष्ण नै भगवान स्वयं हुनुहुन्छ। अनि रामायणमा के बताएको छ भन्दा श्रीराम राम विग्रहवान धर्म, धर्मको मूर्ति नै राम भगवान हो भन्ने बताएको छ। शिव पुराणमा सत्यम शिवम सुन्दरम बताएको छ। जसरी भए पनि भगवान एउटै हुनुहुन्छ, एउटै कामको लागि विभाजन हुनुभएको भगवान, जस्तो काम भगवानको त्यही नाम हो। भगवान र देवतामा फरक पनि यस्तो छ कि देवतामा इन्द्र, अग्नि, वरुण एक एक कामको जिम्मा भगवानले दिनुभएको छ। अनि भगवान सबै देवताको पनि स्वामी हुनुहुन्छ, उहाँ स्रोत हुनुहुन्छ। हेर्नुहोस् भगवान उदाहरण कस्तो, यहाँहरूलाई उदाहरण पनि दिन सकिन्छ। हेर्नुहोस्, बिजुली भनेको भगवान हुनुहुन्छ, पङ्खा बिजुलीबाट के हुन्छ, पङ्खा बत्ती आउँछ। अनि फ्रिज भनेको, फ्रिज चाहिँ देवता हुनुहुन्छ। यहाँले यसरी बुझ्नुहोला। भगवान भनेको समुद्र हो, ब्रह्मा भनेको समुद्रको पानी हो, परमात्मा भनेको समुद्रको छाल हो। हेर्नुहोस्, भगवान समुद्रको राजा वरुण देवता हुनुहुन्छ। हामीले जसरी भगवानलाई सम्झाउँछौँ त्यही रूपमा भगवान भेटिनुहुन्छ। जसरी गोपिनीहरूले मल्लानाम सनिर्णाम नरवर त्रिणास्मरो मूर्तिमान भागवतमा आउँछ। भगवानलाई जस्तो अवस्थाले देख्नु भगवानलाई त्यस्तै देखिन्छ। भगवान त्यस्तो स्वरूपको होइबक्सिन्छ। र भगवान सच्चिदानन्द हुनुहुन्छ, सच्चिद आनन्द स्वरूप। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान सच्चिद आनन्द स्वरूप हुनुहुन्छ, त्यस्तो भगवान हुनुहुन्छ। सत कहिले नाश नहुने चितवाला, प्रकाश दिनेवाला आनन्द स्वरूप हुनुहुन्छ भगवान। त्यही भएर भगवानलाई सम्झँदै जानुपर्छ, भगवानलाई बुझ्दै जानुपर्दछ, उहाँको नाम पुकार गर्दै जानुपर्दछ। र भनिएको पनि छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। भगवानको काम चाहिँ सबैलाई सुखी बनाउनु हो। त्यसो भएको हुनाले हामीले भगवानलाई बुझ्नुपर्दछ। भगवानलाई कुन रूप चाहिन्छ हामीलाई?
कृष्ण चाहिन्छ कि राम चाहिन्छ कि शिव चाहिन्छ कि देवी चाहिन्छ कि विष्णु चाहिन्छ कि, जसमा छवटा ऐश्वर्य पूर्ण रूपमा छन् उहाँ नै भगवान हुनुहुन्छ। ऐश्वर्य समग्रस्य धर्मस्य यशस श्रेय बताएको छ। हेर्नुहोस्, भगवान ज्ञान वैराग्य ऐश्वर्य सन्नाम भगैति इद्रेणा यस्तो बताएको छ विष्णु पुराणमा पनि। यहाँले हेर्नुभयो होला विष्णु पुराण। ऐश्वर्य, धर्म, यश, श्री अनि ज्ञान वैराग्य जसमा हुन्छ उहाँलाई भगवान भनिन्छ। त्यही भएर भगवान यी छवटा गुण पुरा हुन्छन्, उही चाहिँ भगवान हो। त्यही भएर भगवानलाई बुझ्नुपर्दछ। भगवानले संसार नदेख्नु भएको केही छैन र उही भगवानले संसार देखिरहनु भएको छ। भगवानलाई छल्न सकिँदैन, संसारलाई छल्न सकेला तर भगवानलाई छल्न सक्दैन। त्यही भएर भगवान कसलाई भन्ने भन्दा हामीले बुझ्नुपर्दछ, परम भगवान भनेको एउटा मात्र हुनुहुन्छ। परम भगवान, परम सत्य भनेको एउटै हुनुहुन्छ। परमेश्वर जसलाई हामी त्यस परमेश्वर भनिन्छ, भगवान परम भगवान हुनुहुन्छ, परम सत्य परमेश्वर भनिन्छ। शास्त्रले भन्छ परम सत्य भनेको एउटै हो। त्यसो भएको हुनाले ऋग्वेदमा पनि पाइन्छ, यसको प्रमाण पाइन्छ। एकम सद् विप्रा बहुधा वदन्ति भनेको यही हो। यहाँलाई बताएको थिएँ, सत्य एकै हो, ज्ञानीहरूले धेरै नामले पुकार्दछन्, बोल्दछन्, भगवान त एउटै हो नि। त्यही भएर गीतामा पनि बताएको छ, अहम सर्वस्य प्रभो मत्त सर्व प्रवर्तते। भगवान बताउनुहुन्छ गीताको 10 अध्याय भगवानले बताउनुहुन्छ, म सबैको उत्पत्तिको कारण भनेको मै हुँ भन्नुहुन्छ भगवान। भागवतमा पनि त्यही छ, कृष्ण त भगवान स्वयं, भगवान कृष्ण नै साक्षात् भगवान, कृष्ण नै साक्षात् भगवान हुनु भनेर भागवतले पनि पहिलो अध्यायले बताएको छ। त्यस भएको हुनाले भगवानका विभिन्न अवतार छन्। भगवानले अनेक किसिमको अवतार किन लिनुभयो भन्दा धर्मलाई उठाउनको लागि, साधुहरूको रक्षा गर्नको लागि समय समयमा भगवानले अवतार लिनुभएको छ, दुष्टलाई दण्ड दिनुको लागि। र भगवान यस्तो भगवान हुनुहुन्छ कि सबैलाई कण कणमा सबैलाई रक्षा गर्नेवाला, सबैलाई पालन पोषण गर्नेवाला, सबैलाई भगवानले भरण गर्नेवाला हुनुहुन्छ। त्यस्तो भगवानलाई कहिल्यै बिर्सनु हुँदैन। हेर्नुहोस्, जीवनमा जसले यो संसारमा हामीलाई अवतरण गरायो, मातापिता पनि भगवान हुनुहुन्छ। मातृदेवो भव पितृदेवो भव भनिन्छ। मातालाई देवता समान मान, पितालाई देवता समान मान, आचार्य देवो भव भनेको छ। आचार्य देवता समान मान भनेको छ हाम्रा शास्त्रले। भगवानका मुख्य अवतार धेरै छन्, रामकृष्ण, नरसिंह, वामन आदि अवतार पनि छन् भगवानका। अनि अंश अवतार देवता र महापुरुष, र त्यसमा महापुरुषमा पनि भगवानको अंश हुन्छ, शक्ति हुन्छ। त्यस भएको हुनाले हामीले बुझ्दै जानुपर्दछ, महापुरुषले देखाएको बाटो हामीले हिँड्नुपर्दछ। जस्तो ब्रह्मा, विष्णु, शिव, रुद्र, इन्द्र यी सबै भगवानको अंश, भगवानको अंश हुन्। भगवानको अंशमा हेर्नुहोस्, त्यही भएर भगवानले बताएका अंशहरूलाई, भगवानका कथाहरूलाई श्रवण गर्दै, भगवानको कुराहरूलाई बुझ्दै हामीले जीवनमा उपभोग गर्नुपर्दछ। भगवान हामीले बुझ्नुपर्दछ, भगवानले संसारलाई यो सृष्टि गर्नुभएको छ। अनि कसलाई भगवान नमान्ने भनेर हाम्रो शास्त्रले पनि भनेको छ। योग वासिष्ठमा, भागवतमा धेरै भनेको छ, जसको मृत्यु हुन्छ त्यो भगवान होइन। हेर्नुहोस्, जसमा राग द्वेष लोभ छ त्यो भगवान होइन, याद गर्नुहोला। योग वासिष्ठमा भागवतले भन्छ, जसलाई खान अनि सुत्न डर लाग्छ त्यो चाहिँ भगवान होइन, याद गर्नुहोला।
जसको जन्म मृत्यु हुन्छ त्यो पनि भगवान होइन, याद गर्नुहोला। जन्म मृत्यु हुनेवाला भगवान होइन। भगवानको लक्षण यस्तो छ कि नित्यो नित्यानाम, हेर्नुहोस्, नित्यो नित्यानाम चेतना चेतनानाम कठोपनिषदमा बताएको छ। नित्यहरूमा नित्य, चेतनहरूमा चेतन। हेर्नुहोस्, भगवान त्यस्तो हुनुहुन्छ, नित्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ। त्यही भएर भगवानको सधैँ नित्य सधैँ हामीले बिहान उठेर चिन्तन गर्नुपर्दछ, प्रभुको चिन्तन गर्नुपर्दछ भगवानको। त्यस्तो परमात्मा भगवान हाम्रो हृदयमा हुनुहुन्छ, एक कुरेको भगवान हुनुहुन्छ। अङ्गुष्ठ मात्र मबलम, राजा परीक्षितले माताको गर्भमा, उत्तराको गर्भमा एक कुरेको भगवान देख्नुभएको थियो। त्यही भएर हामी कसलाई पुज्ने भन्दा यो चारवटा रहेको छ, विभिन्न सम्प्रदाय पनि रहेका छन्, चार सम्प्रदाय रहेका छन्। भगवानलाई फरक मानिदिन्छ सम्प्रदाय। जस्तो वैष्णवले विष्णु भगवानलाई मान्नुहुन्छ, कृष्ण रामलाई मान्नुहुन्छ, भागवतमा आउँछ यो, भागवतको पहिलो अध्यायमा आउँछ। शैवले शिवजीलाई मान्नुहुन्छ, शिव पुराण शिव एकल शिव एव केवलम बताएको छ, शिवभन्दा संसारमा कोही छैन बताएको छ। वैष्णव शैव शाक्त देवीलाई मात्रै मान्ने, देवी भागवत सर्वखल्विदम देवी बताएको छ। देवीले संसारलाई सृष्टि गर्नुभएको छ भन्ने बताएको छ। अनि चौथोमा स्मार्त पञ्चदेवलाई मान्ने, शिव विष्णु शक्ति गणेश सूर्यलाई सबैलाई देव, गणेश भास्कर देवी शिव विष्णु र पञ्चमी पाँचवटालाई मान्ने यो शाक्त स्मार्त बताएको छ। नाम र रूप जसरी फरक भए पनि भगवान एउटै हुनुहुन्छ, एउटै ईश्वर हुनुहुन्छ, द्वयं नास्ति, दुईटा छैन। त्यही भएर एउटै ईश्वर सबैको हो, हिँड्ने बाटा फरक, जाने गन्तव्य भनेको एउटै हो। त्यसो भएको हुनाले भगवानले बताएका अनुसरण कथाहरू अनुसरण गरौँ। भगवान बताउनुहुन्छ भागवतमा पनि, कृष्ण आफैले भन्नुभएको छ भागवतमा, नहम वेद न तपसा न दान न चेपजया सक एवं विदो दष्टोमी माम यथा। भगवान बताउनुहुन्छ वेद तप दानले पनि मलाई यसै देख्न सक्दैन, भक्तिले मात्र देख्न सक्दछ भनेर बताउनु भएको छ भगवानले। नहम वेद न तपसा न दान न चेपजया सक्य एवं विदोम दष्टो दृष्टेसी माम यथा। भगवानले त्यसले मात्र देख्न सक्दछ भक्तिले। त्यही भएर भक्ति गर्नुपर्दछ, बिना भक्ति भगवान प्राप्त गर्न सक्दैन। भज धातुमा तीन प्रत्यय लाएर भक्ति बन्दछ। नवधा भक्ति बताएको छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। नौवटा भक्ति छ। भगवानलाई जसरी पनि भेटाउन सकिन्छ नौवटा भक्तिले। जसलाई तिमीले पूर्ण समर्पण श्रद्धा गरेर पुज्छौ त्यही तिमीले लागि चाहिँ भगवान हो बताएको छ। भगवान भनेको बिजुली जस्तै हो, स्विच देवता भनेको चाहिँ स्विच फरक फरक, जस्तो कृष्ण राम देवी आदि हो, तर बिजुली चाहिँ एउटै हो नि। त्यही सुज बिना बत्ती बाल्छौ त्यही तिम्रो लागि साँचो हो। हेर्नुहोस्, त्योभन्दा ठुलो साँचो छैन। त्यही भएर भगवान्भन्दा संसारमा साँचो कोही छैन। र भगवानको ध्यान गर्नु, भगवानको चिन्तन गर्नु, परम भगवान नाम जे भए पनि शक्ति एउटै हो। हेर्नुहोस्, नाम जे भए शक्ति भनेको एउटै हो भगवान। जस्तो राम कृष्ण आदि धर्मको लागि आउने भगवान, यो धर्मको लागि आउनुभएको हो नि त भगवान नि। त्यही भएर भगवानलाई मान्नु पर्दछ। देवता गुरु सम्मान गर्नु, पूर्ण भगवान नमान्नु, यस्ता हुन्छन् कोही कोही। हेर्नुहोस्, कोही कोही देवतालाई मान्ने, पूर्ण भगवानलाई नमान्ने कोही कोही हुन्छन्। सम्मान नगर्ने भगवानलाई त्यस्ता हुन्छन्। त्यस भएको हुनाले भगवान बताउनुहुन्छ, मनमना भव मद्भक्तो मध्या जीवाम नमस्कुरु। गीतामा पनि बताए हुनुभएको छ भगवानले 18 अध्यायमा गीतामा, तिमी ममा मन लगाऊ, मेरो भक्त बन, मलाई पूजा गर, मलाई मात्रै नमस्कार गर भन्नुहुन्छ भगवान। मनमना भव मद्भक्तो मध्या जीवाम नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रति जाने प्रियो हिसी प्रियो सिमे। भगवानले बताउनु भएको छ।
मलाई मात्रै नमस्कार गर, मलाई मात्रै पूजा भगवान बताउनुहुन्छ। त्यही भएर भगवान मान्नुपर्दछ। भगवान जसले मान्दछ त्यसले मोक्ष गति प्राप्त गर्दछ। ईश्वर जसले मान्दछ, जसले ईश्वर छैन भन्दछ त्यो अधोगतिमा जान्छ। त्यही भएर हामीले सधैँ भगवान मान्ने काम गरौँ, पढ्ने कामहरू गरौँ, अनुसरण गरौँ। भगवानले दिएका बाणीहरूलाई हामीले सधैँ अनुसरण गरौँ र हामी पनि भगवानकै अंश हौँ। मनमना मद भक्तो भगवानकै अंश हो हामी। त्यही भएर अंशले अंशीको, अंशी भनेको भगवान हुनुहुन्छ, उहाँको ध्यान गर्दै जाउँ। अवश्य हामी मोक्ष बाटोमा हिँड्न सक्दछौँ, योभन्दा ठुलो केही छैन भन्दै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्दछ हेर्नुहोला र भन्दै निर्धारित समय सकिसकेको हुनाले हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।